Everyone, welcome back to my channel. I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। सो आज पनि म तपाईँहरू समक्ष चाहिँ नयाँ साइक्लिङ भिडियो लिएर आइसकेको छु साथीहरू। सो आज चाहिँ म बिहान बिहानै तपाईँहरूले बिहानै नारायणथानको लागि राइड सुरु गरिसकेको छु साथीहरू। तपाईँहरूले माथिको थम्बनेल, हाइलाइट्स र टाइटलबाट थाहा पाइसक्नुभयो म आज कहाँ गएँ, के गरेँ, कसो गरेँ भन्ने कुरा। सो आज बिहान बिहानै हेर्नु न कस्तो पानी पानी पर्न लागिरहेको छ क्या। म चाहिँ सिधै नारायणथानको लागि राइड गरिरहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ। बाटोको वरिपरि हेर्नु न कति पुरा आनन्द आउने कि, त्यस्तो धेरै सवारी चाप पनि छैन, किनभने बिहान बिहानै भएर होला नि त। सो पसलहरू पनि त्यति खुलिसकेको छैन, किनकि बिहानै छ नि त, त्यही भएको हुनाले। सो बिहान बिहानै साइक्लिङ गर्नु त मजै आउँदो रहेछ कि साथीहरू, हेर्नु न बब्बाल। राइट, पानी अलिअलि पर्न लागिरहेको छ, तैपनि मजा आइरहेको छ साथीहरू। ल साथीहरू सबैले छोडेर गइसक्नुभयो, खै भेटेला भेटेन थाहा छैन। भर्खर भर्खर साइकल छिर्नु त गाह्रै हुन्छ साथीहरू। हाइट्स। ओके, पुरा माथि माथि नारायणथानको डाँडा चाहिँ पानी परिरहेको जस्तो छ। सो जे भए पनि म जाँदैछु साथीहरू, भिडियो हेर्दै गर्नु होला। तपाईँहरूले मेरो पहिलो साइक्लिङ भ्लग रुचाइदिनु भएको हुनाले फेरि दोस्रो साइक्लिङ भ्लग पनि म ल्याउँदैछु साथीहरू, ल्याइ नै सकेँ, तपाईँहरूले देखिरहनु भएको छ। सो जस बिहान बिहानै साइकल चलाउनु त मजा। टक्क हरियाली भ्यूहरू हेर्नु न, आहा त्यो फुल कति राम्रो हेर्नु, फुल बब्बाल। तपाईँले अब जति माथि गयो त्यति ग्रिनरीहरू त्यत्तिकै बब्बाल देख्नुहुन्छ, ग्रिन सिनहरू। सो हेर्नु न, ओके। मर्निङ वाकको लागि दाइहरू कुदिरहनु भएको छ यहाँ है। सो क्या राम्रो चराहरू उड्यो, ओहो हेर्नु न क्या बवाल, पुरै चराइ, पुरै आकाशै चराले ढाके जस्तो कि सरर उडेर बवाल भ्यू चाहिँ मजा देखिने हो कि। हाइट्स हेर्नु न, अब बोट बिरुवा कति राम्रो राम्रो, पुरा पानी पुगेर नि हो नि त, ए दिनकै पानी परिरहेको छ, त्यही भएको हुनाले नि होला। हेर्नु न, ओके। ल एउटा दाइले चाहिँ भेटियो जस्तो है। ल त्यही गर्ने। हेलो दाइ, गुड मर्निङ। हाइट्स। त्यो त कता कता गयो, चोकतिर आइपुग्यो जस्तो छ है। अब यहाँ बवाल हुन्छ साथीहरू। म एक्चुली बाइकै भेट्ने क्या हो, त्यहाँसम्म त गर्नु भएन साथीहरू, सकिन्न अलिकति। अब इन्जिनलाई अब म्यानुअलले त कहाँ भ्याउनु होइन, जस एक्सर्साइज चाहिँ डरै हुँदो रहेछ साथीहरू, हेर्नु न।
मैले के अनुभूत गरेँ भने साइक्लिङ गर्दाखेरि अलिकति यो श्वास चाहिँ बढ्दो रहेछ क्या साथीहरू। श्वास चाहिँ अलिकति फेरि भित्रतिरै घरमै राखेर आउनुपर्ने छ अलिकति जति। सो त्यसो गर्नु त भएन, त्यसो गऱ्यो भने त फेरि कुर्कानी बिग्रिहाल्छ। तर जोक मात्र हानिदिएको। सो बढी श्वास हुने कि उकालो भएर नि होला नि त, त्यही भएर। सो साइक्लिङ अलि स्पिड पनि छ नि त, त्यो भएर नि हो। सो ओके, यता त पुरै पानी परिरहेको छ साथीहरू। है, यता चाहिँ पानी परिरहेको छ साथीहरू। सो नारायण थानपछि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नु न पुरा मस्त पानी परिरहेको छ। सो अब क्यामेरा त जोगाउनु पऱ्यो साथीहरू, के गर्ने अब भिडियो हेर्दै गर्नु होला साथीहरू, तैपनि म गइरहेको छु। सो पुरा भिडियो चाहिँ बिहान बिहानको एकदम बबाल छ साथीहरू। सो बिहान अलि उज्यालो भइसकेको छैन नि त, त्यही भएको हुनाले नि हो। प्लस अलिकति पानी पनि पर्न लागेको छ, परि पनि रहेको छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नु न पुरा पानी हल्का परेर लुगै भिजाइसकेको अवस्था छ। सो यस बवाल छ साथीहरू। हाम्रो अगाडि साथीले त भेटाउनु सक्ला छैन यार, म एक्चुली जति कुरामै भेटिनँ हौ। है, यता पनि रहेछ बाटो त बबाल। ओके, है, लास्टै गऱ्यौँ। दाइ गुड मर्निङ, कहाँदेखि आउनुभयो हजुर? ए, पानी पऱ्यो हेर्नु न, म पनि त्यसै सोचिरहेको छु हजुर। तर ओह्रालो जानु त चाँडो हुन्छ नि, पानी त भिजाउँछ हजुर। तर त्यस्तो पर्दा त पानी त छैन, सानो सानो छ नि त पानी। त्यही त हजुर, मैले यसो भ्लग बनाउँदै माथिसम्म जाउँ भने हजुर। त्यही त हजुर। ओके, आज चाहिँ यहाँ दाइर मेरो रेस पर्ला जस्तो छ। सो उकालो आइहाल्यो, दाइलाई कहाँ भेट्नु अब खै। आएछ। होइन साथीहरू, म चाहिँ नारायणथान बुढा नीलकण्ठ नै आइसकेँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नु न, उकालो भएर चलाउनै गाह्रो भइरहेको हौ। उकालोमा साथीहरू बोल्नै नसकिने यार। है साथीहरू, यता तपाईँले देख्न सक्नुहुन्छ, हेर्नु न बबाल कुहिरो लागिरहेको छ। सो फाइनल्ली यो बिहान बिहान आएको भए त फाइनली यो चाहिँ बुढा नीलकण्ठ स्कुल पनि आइपुगेछ। सो माथि माथि त पानी पर्दा जस्तो छ साथीहरू, पुरै कुहिरो लाएर पुरै क्लाउडी मौसम भइरहेको छ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नु न विष्णुमती खोला पनि आइपुग्यो नारायणथानमा। So
A few moments later.
Finally साथीहरू, म नारायणथानको साइक्लिङ गरेर पनि फर्किसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ, अघि अलि अँध्यारै थियो भने अहिले त पुरा उज्यालो भइसक्यो नि त, पुरा उज्यालै छ, तपाईँहरूले देखिरहनु भएको छ। भिडियो यस बबालै छ साथीहरू। आज पनि तपाईँले यतिन्जेलसम्म भिडियो स्किप नगरिकन हेरिदिनु भयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सो तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरिदिनु होला र भिडियो मन पऱ्यो भने लाइक सेयर पनि गरिदिनु होला साथीहरू। सो अघि पानी पर्न लागिरहेको थियो, तर अहिले चाहिँ फर्किने बेला पानी पर्ला जस्तो छ साथीहरू। ए कुरी पानीले डिस्टर्ब गर्ला छ हौ। राइट राइट बब्बाल रमाइलो भइरहेछ। ओके साथीहरू, बब्बाल रमाइलो भइरहेको छ। सो पानी पनि पर्न थालिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नु न, पानीले भिजाउला छ हौ। पानीले गर्दाखेरि क्यामेरै ब्लर बनाइदियो साथीहरू, पुग्नु पऱ्यो हौ। बल्ल क्लियर आयो। साथीहरू, भिडियो के कसो रह्यो यतिन्जेलसम्म हेरिदिनु भयो, त्यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सो आजको साइक्लिङ भ्लग पनि यतै यतै अन्त्य गर्न चाहन्छु। सो अर्को भिडियोमा फेरि भेटौँला साथीहरू भन्दै आजको लागि टाटा बाई बाई।